पेमेन्टको सुनिश्चितता गर्ने भन्यो नि, टिएफटी एफएफटीको उसको फाइनेन्सियल टास्क फोर्स उसको जुन आइराखेको छ, यदि उनीहरूले यसलाई प्रोलङ गरेर लिएर जाने भयो भनेदेखि हामीले व्यापार गर्ने कुरोमा एलसी खोलेको कुरालाई नै अनर नगरिदिने भए हुनाले त्यतापट्टि नजरअन्दाज गर्नुहुन्छ भन्ने कुरो हुँदैन। अब त्यसको लागि फेरि राष्ट्र ब्याङ्कले मात्रै सबै कुरा गर्न सक्दैन। नेपाल सरकारको आर्थिक सल्लाहकार भएको नाताले सरकार चाहिँ पोलिटिकल्ली मोटिभेटेड हुन्छ। जति धेरै पैसा लिएर गएर अर्थतन्त्रमा रेल्न सक्यो त्यति हामी लोकप्रिय हुन्छौँ। सरकारलाई, राजनीतिज्ञहरूलाई त्यस्तो होला, तर त्यसको असर के हुन्छ भने मूल्य वृद्धि त खपिन सक्नु नै अवस्था हुनसक्छ नि त। त्यसो भएपछि बडा बोल्डली नै ल है यसको इम्प्याक्ट चाहिँ यस्तो हुनसक्छ, त्यस कारणले हामीले गर्ने भनेको यो हो भनेर फिस्कल पोलिसी र मोनिटरी पोलिसीको पर्फेक्ट एउटा हार्मोनाइज ढङ्गबाट जान सक्ने र त्यो प्रस्तावलाई चाहिँ सरकार सामुन्नेमा राख्न सक्ने क्षमता राख्नुपर्ने हुन्छ र आँट हुनुपर्छ।